मामु, आज त ईद पो रहेछ है।
हो त नि। ल, तिम्रो स्कुल छुट्टी भएपछि त है, के शनिबार के आइतबार, के को छुट्टी के को हो, केही थाहा हुँदैन। ईद त रहेछ नि मुस्लिम धर्मावलम्बीहरूको महान चाड। पोहोरको ईदमा चाहिँ हामी कतारमा थियौँ होइन। कतारमा चाहिँ 3 दिन छुट्टी हुन्छ क्या, एकदमै रमाइलो सेलिब्रेसन, आतिसबाजीहरू हुन्छ। अनि यसपालि चाहिँ अब हामी नेपालमा छौँ नि त।
मामु, अनि आज ईदको स्पेसल के बनाइसिन्छ त?
अब ईदको स्पेसल के बनाउने भन्दा ईदमा के के खाइन्छ भन्ने कुरा चाहिँ हामीलाई भन्दा पनि तिम्रो बाबालाई थाहा छ कि। अब तिम्रो बाबालाई नै आज खानेकुरा बनाउन लाउनुपर्छ। यो चाहिँ अनुष्कालाई मैले आज बजारबाट किनेर ल्याएको सामानहरूको अनबक्सिङ गर्दैछ। हुन त अनुष्काले डान्स क्लासमा जानको लागि मलाई केही पनि किनिदिनु पर्दैन, घरमै भएको कुराहरू लाएर म युज गर्छु मम्मी भनेको थियो। त्यो पनि मलाई चित्तै बुझ्दैन कि। अनि इन्डोर सुजको लागि भनेर मैले उसलाई जुत्ता पनि ल्याइदिएँ, अनि सुतीको टी सर्ट ल्याइदिएँ, अनि स्ट्रेचिङवाला स्पोर्टी लेगिन्स पनि ल्याइदिएँ होइन, उसलाई सजिलो होस् भनेर। अनि अनुष्काले चाहिँ बाबालाई डिमान्ड गरेको थियो क्या, अब आज के बनाउने भनेर। अनि बाबाले त्यसो भए आज म बिरयानी बनाउँछु, तिमीहरू बिरयानी बनाउनुको लागि सबै कुरा रेडी गरिदेऊ, अनि म बनाउँछु नि त भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ सबै कुरा बनाउनको लागि प्याज स्याज भुटेर होइन, मासुहरू पनि हल्का रोस्ट गरेर निकालेर, अनि धनियाँ सनियाँ काटीओरी सबै गरेर गएको थिएँ। बाबाले तिमी अनुष्कालाई डान्स क्लासमा लिएर जाऊ, आएपछि सबैजना भेला भएर त खाने होला नि भनेर भन्नुभएको थियो। आमा पनि फेरि बाहिर जानुभएको थियो नि त। त्यसपछि अनुष्काको यो डान्स क्लासमा गएर अनि अनुष्कालाई लिएर आएर बाबाले ठिक पार्नुभयो होला भनेको त, ए ल ल तिमीले नै गर्यौ होला भनेर पो भनेको थिएँ त भन्नुहुन्छ। ल ल म पनि यता ठिकठाक पार्दै गर्छु, अरू के चाहिन्छ ल भन्नु त भने होइन। अनि बाबाले भन्नुभयो, ल अब रायता बनाउनुपर्छ, म काटकुट पारेर म तयार गर्छु, तिमी यसो भुटभाट पारिदेऊ न भन्नुभयो है। अनि म चाहिँ अब बिरयानी त बनाउँछु आज त, अब अनुष्काको बाबाको रेसिपी अनुसार ट्राई गर्ने हो नि त, होइन अनुष्का?
हो।
अनि तिमी कसरी बनाउँछौ भन्नुभयो होइन। अनि म चाहिँ यसरी चिकनलाई चाहिँ ग्रेभी गरिसकेपछि चाहिँ अनि माथिबाट लेयर लेयर गर्दै मासुहरू अनि चामल पनि हल्का 70% पाकिसकेपछि त्यसरी लेयरिङ लेयरिङ गर्दै राखेर छोप्छु भनेको। त्यसरी होइन, आज चाहिँ त्यसो भए तिमी मजाले झोल बनाऊ, ग्रेभी बनाऊ, अनि त्यसपछि आधी पाकेको चामल हालेर छोपिदेऊ न। तर यसको नाम चाहिँ बिरयानी होइन नि, तिमीहरूले फेरि मेरो बिरयानी भनेर बेइज्जत गर्लौ। यसलाई के अरे नानी, मसबुस कि के अरे?
मसबुस।
मसबुस हो कि मजबुस के भनेर भन्छ, बिरयानी चाहिँ होइन नि यो भनेर भन्नुभयो क्या। अनि अब खै जेसुकै होस्, आफूले चाहिँ यसरी मिक्स गरेपछि मासु भात भन्ने हो कि बिरयानी भन्ने हो कि चिकन फ्राई राइस भन्ने हो, के हो थाहा छैन है। तर वास्तवमा एकदमै मिठो भएको थियो होइन। बाबा र समृद्धि अनुष्का मिलेर चाहिँ यो रायता पनि बनाएँ, म पनि यसरी लास्टमा चाख्दैछु होइन। अनि हामीले चाहिँ एकदमै राम्रोसँग इन्जोय गऱ्यौँ। तपाईँहरूलाई पनि ईदको धेरै धेरै शुभकामना होइन। बेलुका चाहिँ हामीहरू चाहिँ आमा छोरी यहाँ फिल्म हेर्दैछौँ कि।
हे।